मित्रहरू, आजको यो भिडियोमा मैले विषयवस्तु लिएको छु रोयल्टी फ्री म्युजिक र त्यस्तै गरिकन नो कपिराइट म्युजिकको बारेमा। कसरी तपाईले आफ्नो च्यानलको भिडियोको ब्याकग्राउन्डमा रोयल्टी फ्री म्युजिक र त्यस्तै गरिकन नो कपिराइट म्युजिकलाई प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले यहाँहरूलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि तपाई टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो च्यानललाई अवश्य नै भिजिट गर्नुहोला, किन भन्दा यो च्यानलमा इन्टरनेट, मोबाइल र कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। नौला तथा ताजा भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा तपाईले कुनै प्रकारको रकम तिर्नु पर्दैन। सब्स्क्राइब गर्नु टोटली फ्री रहेको छ। अब आजको विषयवस्तुतिर लागौं। मित्रहरू, आजको यो भिडियोमा म चाहिँ रोयल्टी फ्री म्युजिक तथा नो कपिराइट म्युजिकको बारेमा चर्चा गर्छु। यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईले भिडियोहरू आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ र कहिलेकाहीँ हामीलाई चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्डमा म्युजिक राख्नुपर्ने अवस्था आउँछ। यदि तपाईसँग तपाईको कपिराइट भएको म्युजिक छ भने तपाईले त्यो म्युजिकलाई आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले आफैले क्रिएट गर्नुभएको म्युजिक छ भने तपाईले त्यो आफ्नो म्युजिकलाई आफ्नो च्यानलको भिडियोको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। यसरी गर्दा कुनै प्रकारको कपिराइट क्लेम तपाईको च्यानलमा आउँदैन, तपाईको च्यानल चाहिँ सेफ हुन्छ। तर यदि तपाईसँग आफैले क्रिएसन गरेको म्युजिक छैन भने तपाईले अरूको म्युजिक राख्नुहुन्छ आफ्नो भिडियोको ब्याकग्राउन्डमा। त्यस्तै गरिकन जस्तै नेपाली गीतहरू, हिन्दी गीतहरू, त्यस्तै गरिकन इङ्ग्लिस गीतहरू र अरू अन्य प्रकारका गीतहरू तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्डमा राख्नुहुन्छ भने तपाईको च्यानलमा चाहिँ कपिराइट क्लेम आउन सक्छ। त्यो म्युजिकमा चाहिँ कपिराइट क्लेम आउन सक्छ, तपाईको च्यानलमा स्ट्राइक आउन सक्छ। अब चाहिँ त्यो स्ट्राइकबाट बच्नको लागि, त्यस्तै गरिकन कपिराइट क्लेमबाट बच्नको लागि तपाईले आफ्नो च्यानलको भिडियोमा चाहिँ रोयल्टी फ्री म्युजिक चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन नो कपिराइट म्युजिकहरू राख्नुपर्ने हुन्छ। र यदि तपाईले यस्तो गर्नुभयो भने तपाईको च्यानलमा कुनै प्रकारको कपिराइट क्लेम र कपिराइट स्ट्राइक चाहिँ आउँदैन। यसरी तपाईले आफ्नो च्यानललाई सेफ राख्न सक्नुहुन्छ। अब कुरा के आउँछ भने त्यस्तो प्रकारको royalty free music, no copyright म्युजिकहरू कहाँबाट डाउनलोड गर्ने त, कहाँबाट प्रयोग गर्ने त? त्यसको लागि म यहाँहरूलाई केही कुरा बताउँछु। जस्तै सबभन्दा पहिले हामीले आफ्नो युट्युब च्यानलमै रहेको केही फ्री म्युजिकहरू आफ्नो भिडियोको ब्याकग्राउन्डको लागि प्रयोग गर्छौँ। त्यस्तै गरिकन यस बाहेक चाहिँ म तपाईहरूलाई चारवटा च्यानल, यस्तो च्यानलहरूको नाम भन्छु जसबाट तपाईले फ्री म्युजिक डाउनलोड गरेर आफ्नो भिडियोको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। यसरी तपाईको च्यानलमा कुनै प्रकारको कपिराइट क्लेम र कपिराइट स्ट्राइक चाहिँ आउँदैन। यसको लागि अब हामी चाहिँ कम्प्युटरतिर लाग्छौँ। अब चाहिँ तपाईले आफ्नो च्यानलको भिडियोको ब्याकग्राउन्डमा फ्री म्युजिक राख्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो च्यानलमा साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि तपाईले अब यहाँ चाहिँ भिडियो म्यानेजर हेर्न सक्नुहुन्छ। त्यो भिडियो म्यानेजरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले लेफ्ट साइडमा चाहिँ क्रिएटर स्टुडियो सेटिङहरू हेर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ लेफ्ट साइडमा क्रिएट भनेर एउटा सेटिङ हेर्न सक्नुहुन्छ। क्रिएटको छेउमै चाहिँ तपाईले एउटा ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ। ड्रप डाउन बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब चाहिँ यो क्रिएट अन्तर्गत तपाईले अडियो लाइब्रेरी पाउन सक्नुहुन्छ। अब तपाई चाहिँ अडियो लाइब्रेरी पेजमा आउनुभएको छ। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, have different music in your video, check its copyright policies। अब यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका म्युजिकहरू पाउन सक्नुहुन्छ र यहाँ भनिएको छ चेक it's copyright policies. यहाँ तपाईले दुई प्रकारको म्युजिकहरू हेर्न सक्नुहुन्छ। जस्तै एक प्रकारको म्युजिक जुन कि टोटली फ्री रहेको छ, तपाईले त्यो म्युजिकलाई आफ्नो भिडियोको ब्याकग्राउन्डमा प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ दोस्रो प्रकारको म्युजिक रहेको छ, जुन म्युजिकलाई तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्डमा राख्नुहुन्छ भने तपाईले त्यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ त्यो म्युजिकको बारेमा सानो इन्फर्मेसन पनि राख्नु पर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ फ्री म्युजिक र त्यस्तै गरिकन browse and download free music for your project। यहाँ चाहिँ यो रोमा चाहिँ तपाईले ट्र्याक्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ जेनरी हेर्न सक्नुहुन्छ। यसमा विभिन्न प्रकारका अप्सनहरू छ। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले यहाँ चाहिँ अप्सन छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ मुड रहेको छ। यहाँ विभिन्न प्रकारका मुडहरू दिएका छन्। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार यहाँ चाहिँ मुड छान्नुहोला। त्यस्तै गरिकन यहाँ इन्स्ट्रुमेन्ट दिएको छ। यहाँ इन्स्ट्रुमेन्ट पनि आफ्नो भिडियोको रिक्वायरमेन्ट अनुसार तपाईले छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को रहेको छ ड्युरेसन। तपाईले कति ड्युरेसनको फ्री म्युजिक चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ। जस्तै यहाँ चाहिँ तपाईको विभिन्न प्रकारका अप्सनहरू दिएको छ। यदि तपाईले 30 सेकेन्ड मुनिका ट्र्याकहरू हेर्न चाहनुहुन्छ भने यो पहिलो अप्सनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन 30 सेकेन्डदेखि 1 मिनट भित्रको, त्यस्तै गरिकन विभिन्न प्रकारका यहाँ अप्सनहरू छन्। त्यस्तै गरिकन 5 मिनटभन्दा बढी लेन्थ भएको ट्र्याक हेर्न चाहनुहुन्छ भने तपाईले यो अप्सनलाई क्लिक गर्नुहोला। त्यस्तै गरिकन अर्को रहेको छ एट्रिब्युसन। यहाँ चाहिँ तपाईले एट्रिब्युसन नोट रिक्वायर्ड र त्यस्तै गरिकन एट्रिब्युसन रिक्वायर्ड भन्ने हेर्न सक्नुहुन्छ। हामीले यहाँ पहिलो अप्सनको कुरा गरौँ। एट्रिब्युसन नोट रिक्वायर्डको अर्थ के हुन्छ भन्दाखेरि तपाईले त्यो म्युजिकलाई फ्री युज गर्न सक्नुहुन्छ। त्यो म्युजिक प्रयोग गरे वापत तपाईले आफ्नो भिडियोको डिस्क्रिप्सनमा केही लेख्नु पर्दैन। तपाईले त्यो म्युजिकलाई फ्री युज गर्न सक्नुहुन्छ। अब एट्रिब्युसन रिक्वायर्ड भन्नाले हामीले के बुझ्छौँ भन्दाखेरि यस्तो प्रकारको गीत तपाईले आफ्नो च्यानलको भिडियोको ब्याकग्राउन्डमा प्रयोग गर्नुहुन्छ भने त्यो भिडियोको डिस्क्रिप्सनमा तपाईले यो म्युजिकको बारेमा केही इन्फर्मेसन राख्नुपर्ने हुन्छ। जस्तै यहाँ अब तपाईले फ्री म्युजिकको संकेत तपाईले पाउन सक्नुहुन्छ। जस्तै पहिलो प्रकारको म्युजिक रहेको छ। यहाँ चाहिँ तपाईले कुनै प्रकारको संकेत यहाँ हेर्नुहुन्न, यहाँ कुनै प्रकारको आइकन हेर्नुहुन्न। त्यसै कारणले यसलाई चाहिँ तपाईले फ्री म्युजिक हो भन्ने बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन यदि हामी दोस्रो म्युजिकको बारेमा कुरा गर्छौँ, यहाँ तपाईले यहाँ चाहिँ एउटा संकेत हेर्न सक्नुहुन्छ जसमाथि माउस ओभर गर्दाखेरि क्रिएटिभ कमन्स एट्रिब्युसन लेखिएको छ। अब यो सेकेन्ड टाइपको म्युजिकलाई तपाईले आफ्नो च्यानलको भिडियोको ब्याकग्राउन्डमा राख्नुहुन्छ भने तपाईले त्यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो म्युजिकको बारेमा केही इन्फर्मेसन राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन म चाहिँ पहिलो ट्र्याकलाई प्ले गर्न गइरहेको छु। प्ले बटनमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, you are free to use this song and monetize your video। तपाईले यो ट्र्याकलाई फ्री युज गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन आफ्नो भिडियोको ब्याकग्राउन्डमा यो म्युजिकलाई राखेर पनि तपाईले त्यो भिडियोलाई मोनेटाइज सजिलैसँग गर्न सक्नुहुन्छ। यस्तो प्रकारको ट्र्याकलाई चाहिँ एट्रिब्युसन नोट रिक्वायर्ड ट्र्याक चाहिँ भनिन्छ। त्यस्तै गरिकन अब चाहिँ म दोस्रो प्रकारको ट्र्याकलाई प्ले गर्न गइरहेको छु। जस्तै प्ले बटनमा यहाँ क्लिक गर्छु। त्यस्तै गरिकन यहाँ लेखिएको छ, you are free to use this song and monetize your video, but you must include the following in your video description। यो ट्र्याकलाई तपाईले आफ्नो भिडियोमा फ्रीली युज गर्न सक्नुहुन्छ र साथै तपाईले भिडियोलाई मोनेटाइज पनि गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ एउटा कन्डिसन रहेको छ, यदि तपाईले यो ट्र्याकलाई आफ्नो भिडियोमा प्रयोग गर्नुहुन्छ भने यो इन्फर्मेसनलाई तपाईले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राख्नुपर्ने हुन्छ। यस्तो प्रकारको ट्र्याकलाई चाहिँ हामीले एट्रिब्युसन रिक्वायर्ड ट्र्याक भनेर बुझ्दछौँ। त्यस्तै गरिकन धेरै प्रकारको म्युजिकहरू रहेको छ। तपाईले आफ्नो चोइस अनुसारले, तपाईको भिडियोको रिक्वायरमेन्ट अनुसारले तपाईले यो ट्र्याकहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ।
अब डाउनलोड गर्नको लागि तपाईले यहाँ चाहिँ डाउनलोड बटन हेर्न सक्नुहुन्छ। यो रोमा तपाईले यहाँ डाउनलोड बटन हेर्न सक्नुहुन्छ। यो आइकनमा तपाईले माउस ओभर गर्दाखेरि डाउनलोड भनेर पपअप म्यासेज आउँछ। अब यसमा चाहिँ अब हामीले क्लिक गर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले खोज्नुभएको ट्र्याक चाहिँ यहाँ डाउनलोड भइरहेको छ। डाउनलोड कम्प्लिट भइसकेको छ। यसरी चाहिँ यो डाउनलोड बटनमा क्लिक गरेर तपाईले खोज्नुभएको ट्र्याकलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ तपाईहरूलाई म चारवटा युट्युब च्यानलको बारेमा बताउन गइरहेको छु, जसबाट तपाईले म्युजिक डाउनलोड गरेर आफ्नो च्यानलको भिडियोमा प्रयोग गर्नुभयो भने तपाईले कुनै प्रकारको कपिराइट क्लेम पाउनुहुन्न र तपाईको च्यानलमा कपिराइट स्ट्राइक पनि आउँदैन। त्यसको लागि तपाईले यहाँ युट्युबको सर्च बक्समा यहाँ चाहिँ NCS चाहिँ टाइप गर्नुहोला र इन्टर गर्नुहोला। यहाँ चाहिँ तपाईले NCS च्यानलको लोगो हेर्न सक्नुहुन्छ। यो लोगोमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन अब तपाई यहाँ NCS च्यानलभित्र आउन सक्नुहुन्छ। NCS को फुल फर्म चाहिँ नो कपिराइट साउन्ड चाहिँ रहेको छ। त्यस्तै गरिकन यहाँ भिडियोमा जानुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले NCS च्यानलभित्र विभिन्न प्रकारका ट्र्याकहरू हेर्न सक्नुहुन्छ। लोड मोर गर्नुहोला। त्यस्तै गरिकन फेरि लोड मोर गर्नुहोस् र विभिन्न प्रकारका यहाँ ट्र्याकहरू छन्। तपाईलाई चाहिएको ट्र्याक चाहिँ यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र सजिलैसँग तपाईले यो ट्र्याकलाई आफ्नो च्यानलको भिडियोको ब्याकग्राउन्डमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म पहिलो भिडियो प्ले गर्न गइरहेको छु। त्यस्तै गरिकन यहाँ हामीले डिस्क्रिप्सनमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ no copyright sounds music without limitation। त्यस्तै गरिकन अब चाहिँ म दोस्रो च्यानल भन्न गइरहेको छु। त्यस्तै गरिकन यहाँ युट्युबको सर्च बक्समा हिरो बोर्ड चाहिँ टाइप गर्नुहोला र इन्टर गर्नुहोला। यहाँ चाहिँ हिरो बोर्डको लोगोमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाई Hero Board no copyright music च्यानलभित्र हुनुहुन्छ। यहाँ पनि तपाईले भिडियोमा क्लिक गरेर विभिन्न प्रकारका ट्र्याकहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँ युट्युबको सर्च बक्समा अडियो लाइब्रेरी टाइप गर्नुहोला र इन्टर गर्नुहोला। अब यहाँ चाहिँ तपाईले अडियो लाइब्रेरी नो कपिराइट म्युजिकको लोगो यहाँ हेर्न सक्नुहुन्छ। यो लोगोमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ पनि हेर्न सक्नुहुन्छ च्यानलको नाम चाहिँ audio library no copyright music। यहाँ पनि भिडियोमा क्लिक गर्नुहोला र तपाईले विभिन्न प्रकारका अडियो ट्र्याकहरू यहाँ च्यानलभित्र पाउन सक्नुहुन्छ र तपाईको रिक्वायरमेन्ट अनुसारले तपाईले यहाँबाट ट्र्याक चाहिँ डाउनलोड गरेर आफ्नो भिडियोको ब्याकग्राउन्डमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब चौथो च्यानल रहेको छ फ्री ब्याकग्राउन्ड म्युजिक। यहाँ चाहिँ सर्च बक्समा टाइप गर्नुहोला र इन्टर गर्नुहोला। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ फ्री ब्याकग्राउन्ड म्युजिक च्यानलको लोगो हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ छोटकरीमा FBM लेखिएको छ। यो लोगोमा क्लिक गर्नुहोला।
Are you a video producer?
र त्यस्तै गरिकन यहाँ पनि तपाईले विभिन्न प्रकारका भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो अप्सनमा क्लिक गर्नुहोला र यहाँ विभिन्न प्रकारका अडियो ट्र्याकहरू तपाईले हेर्न सक्नुहुन्छ। यी म्युजिकहरूलाई तपाईले डाउनलोड गरेर आफ्नो भिडियोको ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। कुनै प्रकारको कपिराइट क्लेम आउँदैन, तपाईको च्यानलमा कुनै प्रकारको कपिराइट स्ट्राइक पनि आउँदैन। र यस्तै गरिकन तपाईले अरू च्यानलबाट पनि जुन च्यानलले फ्रीमा म्युजिक तपाईलाई दिइरहेको छ त्यो च्यानलहरू सर्च गरेर तपाईले त्यो च्यानलबाट ट्र्याकहरू डाउनलोड गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूको लागि हेल्पफुल छ भने यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन जाँदा जाँदै यहाँहरूलाई एउटा सानो अनुरोध गर्दछु, नेपाली टेक भिडियोहरू हेर्नको लागि माथि रहेको च्यानलको लोगोमा क्लिक गरेर यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।